दर्शकहरू, आजको यात्रा मेरो सिमरासम्म हुनेछ। अब मेरो यात्रा सुरु भइसक्यो। तपाईँको बुद्ध चोकबाटै तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु होला। दर्शकहरू, मौसम अलिकति क्लियर छैन अहिले जस्तो लागिरहेको छ। केही समयपछि हुन्छ होला मौसम। आदरणीय दर्शकहरू, फरेस्ट पुग्न लागिसकेको छु। झ्याप्प लाग्छ। दर्शकहरू, म फरेस्ट पुगिसकेको छु। थोरै घाम देखिएको छ। अब गलमन्डी ल्याउनु पर्ने हो। थियो। दर्शकहरू, म कर्रा पुगिसकेको छु। अब कर्रादेखि उकालो लाग्दैछ। केही समयमा म हात माट्याउँदै दर्शकहरू, त्यहाँ अटो ब्याक गर्दैछ।
लागेको छ। मेरो गाडीलाई अलिकति तेर्सो र ओह्रालो आयो भने त अनि फिलिलिलि हिँड्छ हो। उकालोमा थोरै बिस्तारै हिँड्छ। म एचआइडी पुग्न लागिसकेको छु। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला दर्शकहरू। आज मेरो टुर हेटौँडाबाट सिमरासम्म हुँदैछ। बिचबिचमा तपाईँलाई एकदम ब्युटिफुल दृश्यहरू देखाउने नै छौँ। गाडीहरू सर हिँडिरहेको छ। यो पूर्व पश्चिम राजमार्ग भएको कारणले गाडीहरू यहाँ बाक्लो उपस्थिति देखिन्छ। विशेष गरी यहाँ ट्रकहरू, मालवाहक ट्रकहरू धेरै हिँड्छ, बसहरू हिँड्छ पूर्व पश्चिम महेन्द्रनगर टु तपाईँको झापा, विराटनगर, काँकरभिट्टा। ट्रकले फलोअप गरिरहेको छ, तर मेरो इभी पनि चढिरहेको छ, हिँडिरहेको छ, 49 हानिरहेको छ। बिहान जाडो भयो दर्शकहरू, अब मास्क युज गर्नु होला। जलबन्दी मास्क थियो, भएन के अरे जाडो भयो, जाडो चाहिँ भयो। 12 चक्के आयो, 14 चक्के। ए। दर्शकहरू, म 3 गियरको रेसमा हिँडिरहेको छु। अब तेर्सो आउँदैछ अलिकति, धेरै ठाडो उकालो गइसक्यो, गाडी आइरहेको छ। मालवाहक ट्रकहरू यसरी एकदमै धेरै मात्रामा हिँडिरहेका हुन्छन् यहाँ। सुमो पनि यहाँबाट Kathmandu to Birgunj, Kathmandu to Gaur, Kathmandu to Hetauda हिँडिरहेको हुन्छ। त्यस कारणले रोड एकदमै जाम नै छ, गाडीको एकदमै क्यु छ दर्शकहरू, हेर्नुहोस्। यात्रा रमाइलो हुनेछ। यसरी हेर्नुहोस् गाडीको लाइन, तपाईँले देखिसक्नुभयो टन्नै गाडीहरू। आज मेरो यात्रा बिहानै हुँदैछ, 8 बजीदेखि।
दर्शकहरू, म रातामाटे पुगिसकेको छु। यहाँ अलि धेरै गाडीहरू आइरहेका हुन्छन्। क्यु छ लाइन चाहिँ, हेर्नुहोस् गाडीको क्यु छ लाइन। दर्शकहरू, यहाँ इलेक्ट्रिक गाडीहरू चार्ज गरिन्छ, उता चार्जमै छन् गाडीहरू। तर मेरो इभी घरमै चार्ज गरिन्छ मोबाइल जस्तै। त्यस कारणले मैले चार्जर बोकेरै हिँडेको छु। यदि कतै आवश्यक पऱ्यो भने चार्ज गर्नु पऱ्यो, लिएर जति पाइडल हान्नु पऱ्यो, लिएर हान्यो भने एक्सर्साइज हुन्छ। पतलैया 23 किलोमिटर, लगभग म 5 किलोमिटर आइसकेको छु। लगभग म आज 30 किलोमिटर। चुरियामाईसम्म उकालो लाग्छ दर्शकहरू। चुरियामाई पुगिसकेपछि ओह्रालो आउँछ। म न्युट्रलमा सर्दै हिँड्न सक्छु। त्यसपछि त ब्रेक लगाउँदै हिँड्ने हो। अहिले चाहिँ उकालोमा अलि रेस कम तानिरहेको छ। दर्शकहरू, यस्तो तेर्सो आयो भने त यस्तो हुन्छ कि दर्शकहरू, उकालोमा एउटा लाइन घटेको देखाइरहेको छ एबीले, तर तेर्सो र ओह्रालो आयो भने फुल हुन्छ।
हो। अहिले त के बिस्तारै हिँड्छ, सुरु सुरुमा खुरुरु हिँड्छ, आज बिस्तारै हिँड्छ। काम यस्तो हो क्या। आदरणीय दर्शकहरू, म चुरियामाई पुग्न लागिसकेको छु। यहाँ अब चुरियामाई आउनु हौ, खाल्टो पऱ्यो। आज गाडी एकदमै बाक्लो, बिहानै बिहानै धेरै गाडी बिहानै पुग्छ हेटौँडामा। नाइट हिँड्ने चाहिँ विशेष गरी हेटौँडा बिहानै पुग्ने भएको कारणले चाँडै मालवाहक ट्रकहरू। यहाँको बस त टोटल हिँडेकै छैन आज। बस हिँड्न बाँकी नै छ। अगाडि जाम लागे जस्तो छ दर्शक। हरियाली घना जङ्गल छ, एकदमै सालका सालै सालका ठुला रुखहरू, चुरे पहाडहरू। औ खट्याङ खुटुङ आयो, अब खट्याङ खुटुङ आयो। पछि अब चुरियामाईमा चढ्छ कि नै मेरो गाडी, हेरौँ। अहिले त इजिली यहाँसम्म आइपुगेको छ। आउँदाखेरि यहाँ अलि उकालो लाग्छ। दर्शकवृन्दहरू, अब म न्युट्रलमै हिँड्नुपर्छ, ओह्रालो आइसकेको छ। यहाँ तपाईँको टर्नेल छ यहाँ नजिकै, नेपालकै पहिलो सुरुङ मार्ग यही हो भन्ने छ दर्शकहरू। त्यो सुरुङ मार्ग हो। अब म चुरियामाई पुगिसकेको छु लगभग। खाल्टो हो। दर्शक मेरो यो चुरियामाईको ओह्रालो, यहाँ नजिकै मन्दिर रहेको छ। पछि मेरो गाडी यसमा बिस्तारै हिँड्छ। आज सक्छ कि नै तान्ने हेरौँला। पहिला त तानिरहेको थियो। ल हेर्नुहोस्, यहाँ जाम लागिरहेको छ गाडीको। आऊ दर्शक मेरो चुरियामाई मन्दिर यो। यहाँ चुरियामाई मन्दिरमा टाढा देश विदेशबाट भक्तजनहरू आउनुहुन्छ पूजा गर्न। आज चाहिँ कमै देखिनु भएको छ। गाडीको एकदमै लाइन छ, लाइन लामबद्ध छ। हेर्नुहोस् यहाँ टन्नै गाडीहरू रोकिरहेका छन्। यहाँ स्लो हिसाबले हिँड्छ सबै गाडीहरू। ओह्रालोमा म न्युट्रलमै राखिदिएँ। रक्सौल 48 किलोमिटर, लगभग 50 किलोमिटर भएको छ दर्शकहरू। गाडी आइरहेको छ अगाडि, त्यस कारणले ओभरटेक बिस्तारै गर्नुपर्छ। म एकछिन, मेरो फोन आयो जस्तो लाग्यो, हेर्छु। 21 किलोमिटर भयो।